स्कुटर र बाइक जो अगाडि रोक्नु भएको छ, त्यो हटाइदिनु होला कृपया।
माला खोल्नु भयो, मम्मीले खोल्नु भयो।
303 नम्बर बाइक हटाइदिनु हुन अनुरोध गर्दछौँ साइराम। 303 नम्बरको बाइक कसको हो? आमा आइरहनु भएको छ, हामी जोरदार ताली बजाएर आमालाई स्वागत गर्दछौँ। आजको यो एकदमै महत्त्वपूर्ण दिनमा हामी सबैजना साक्षी निर्माण भएको हो। आज यो पवित्र हामी साक्षी हुन पाउँदा यो इतिहासकै एउटा भाग्यमानी राष्ट्र मान्छौँ। यो चाहिँ तपाईँको सहयोग र आस्थाबाट यो मन्दिर हामी सबैको सहयोग र भावले श्रद्धाले आज यो मन्दिरको भव्य स्थापना भएको छ। हामी सबैजना भयभीत वातावरणमा हामी सबैजना भगवान सबै श्रद्धालु मनाउनेछौँ।
ओम कृष्णो देव कृष्णो देवी कृष्णो पृथिवीं कृष्णो विश्वाभो प्रतिदादिवेश वैश्वानरः कृष्णोऽग्निः सनो देवासरिवस्वासनम्।
र भव्य मन्दिर
ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादशिरोरुहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः।
अलिकति उता।
भूर्भुवः दीपस्तभैरवाय नमः। नमस्कारं समर्पयामि, पुष्पाणि समर्पयामि। अब यो खोलिदिनु। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम महि देवहितं यदायुः। द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि सुशान्तिर्भवन्तु।
हामी साई मन्त्र उच्चारण गर्दै जान सक्छौँ। साई स्वराय विद्महे भनेर उच्चारण गर्दै मन्त्र जप गर्दै आमालाई भित्र लिएर आउँछौँ हामी।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम। भूर्भुवः वीरभद्राय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। विष्णु। ॐ इदं विष्णुर्विचक्रमे त्रेधानि दधे पदं समूढमस्य पागुसुरे स्वाहा। भूर्भुवः विष्णवे नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। नमस्तु सर्पेभ्यो जे के च पृथिवी मनुजे अन्तरिक्षे जे दिविभ्यः सर्पेभ्यो नमः। नागराजाय नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि।
यहाँबाट हो?
यताबाट पुष्प दिन्छ। दूतं पुरोदधेहविवाहमुपरूपे देव आसादयादिह भूर्भुवः वरदनामाग्नये नमः। सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि, नमस्करोमि। अझ एउटा ब्रह्मा।
ॐ ब्रह्मा जिज्ञानं प्रथमं पुरस्तात् श्रीमतः सुरुचवेन आवह सपत्न्यापमास्य विष्टाः सतस योनिमसतस विवाह पूर्वास ब्रह्मणे नमः। ब्रह्मं मावयामि स्थापयामि सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि नमस्करोमि।
सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साई प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। धीमहि तन्नो सर्व प्रचोदयात्। एकचोटि जोरदार ताली पनि बजाउँछौँ हामी। आमाको फोटो भइरहेको छ। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। आमाबाट हामीलाई तालीका साथ हामी यो तालीको गडगडाहटका साथ आमाको आशीर्वाद हामीले ग्रहण गरिरहेका छौँ र सबैजना साईरामहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
शाम्बिकाय नमः।
हामी चाहिँ जोरदार ताली बजाउँछौँ है त आमाले भनेपछि।
पुरुषाय नमः।
सकिन्छ भने हामी उठ्छौँ, उठेर चाहिँ हामी ताली बजाउँछौँ। हामी आफ्नो स्थानमा उठेर गडगडाहट ताली।
वेदश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि। स्वस्ति यदायुः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। शान्तिर्भवन्तु। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नमः। शान्तिर्भवन्तु। सर्वारिष्टमिव शान्तिर्भवन्तु। हरिः ओम्।
मन्तव्यको लागि यस संस्थाका महासचिव पारस कुमार पोखरेलज्यूलाई अनुरोध गर्दछु। पारस कुमार पोखरेल सरलाई स्वागत।
कोटि कोटि प्रणाम। जगतजननी सत्यदेवी माताको श्री चरणमा कोटि कोटि प्रणाम र सम्पूर्ण साईरामहरूलाई म हार्दिक साईराम वन्दना पुर्याउन चाहन्छु। साईराम। आमाले यो मलाई आशीर्वाद दिएर तैँले यो काम सम्पन्न गर भनेर भगवानको सेवा गर्ने र यो कुनै उद्देश्य, कुनै जीवनको उद्देश्य चाहिन्छ जीवनको लागि, र आज मेरो जीवन पूर्ण भएको मैले महसुस गरेको छु। र यही अवसरमा म लगभग 15-20 वर्ष अगाडि होला, दृढ भएर मैले भगवान्लाई अर्चना गरिरहेको थिएँ, प्रार्थना गरिरहेको थिएँ। यो जुन चाहिँ जगमा राख्ने भनेर लिएर आएका थियौँ, त्यो जगमा आउँदा आउँदै गाडीमा एउटा नक्साको चित्र आयो, बिस्तारै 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 चित्र आयो। त्यो चाहिँ यो कमलको आकारको जस्तो यो चित्र आयो र त्यसैलाई नै अनि यो मन्दिर कसरी बनाउनु त्यो भन्ने हिसाबमा।
हामी भोकै फर्किन परेका छैनौँ, भोजनको व्यवस्था छ। यो सबै गर्नको लागि चाहिँ म एकदमै यहाँ अस्ति म 5 गते आउँदा त म आफै पनि छक्क परेको थिएँ कि त्यत्रो मैला फोहोर कसरी व्यवस्थापन गर्नुभयो होला साना साना हातहरूले, भाइ बहिनीहरूले सबैले। अनि अर्को एकदमै मैले सधैँभरि बाबाको जीवनमा हामी जब बाबाको परिवारमा प्रवेश गऱ्यौँ नि,
ओम साईराम। बाबाको 100औं वर्षको पूजाआजामा देखेँ होइन, म साई भक्त होइन। किन बाबाले कति कति राम्रा राम्रा 10-12वटा कुरा भनेको छ आचार संहिता, मैले त्यसमा 3-4वटा पनि पालना गरेको छैन। म साई भक्त कसरी भएँ? म साई भक्त आएर गइसक्नुभयो, केही मेसेज छोडेर जानुभएको छ। त्यो मेसेज उहाँले दिएको मेसेज।
कहिले हाँस्दै कहिले रुँदै आमाको काखमा निश्चिन्त निष्फिक्री, हरेक पल साथ पाइरहँ माता सत्यदेवी सावित्री, हरेक पल साथ पाइरहँ माता सत्यदेवी सावित्री। भगवती स्वरूपा साईमाको साथमा बाबाको जन्मदिन, भगवती स्वरूपा साईमाको साथमा बाबाको जन्मदिन, यो जीवनै अर्पण गरिदिए पनि सकिँदैन तिर्न आमाको ऋण, सकिँदैन तिर्न आमाको ऋण। आमा भन्ने शब्द यहाँ सबैजना आमा हुनुभएको छ। म पनि जन्मले आमा नभए पनि मलाई पनि आमा भन्ने 200-300 जना छोरीहरू छन्। तर आमा भन्ने चाहिँ त्यो तत्त्व रहेछ जुन तत्त्व चाहिँ जतिखेर पनि छोराछोरीको लागि चिन्ता गरिरहने।
आज साई भक्त हुँ। साई भक्त पनि मैले चाहिँ आफ्नो श्रीमतीको कारणले बनेको।
इन्जिनियर गोपाल प्रसाद दवाडी सरलाई हामी जोरदार ताली बजाएर हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी आभार व्यक्त गर्छौँ।
भर्गो देवस्य धीमहि